नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आजकुशे औँसी पर्व घर घरमा कुशभित्र्याएर मनाइँदै बाबुलाई मनपर्ने भोजन खुवाई बाबुको मुख हेरिँदै। भियतनामकी उपराष्ट्रपति आज नेपाल आउँदै काठमाडौँमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता हुने, भदौ 9 गते स्वदेश फिर्ता हुने कार्यक्रम। राजनीतिमा विद्याको सक्रियताले ओली रुष्ट, भण्डारीको सदस्यता एमालेमा नरहेको स्पष्ट, चुनाव हारेकालाई भेला गरेर जमात खडा गरेको टिप्पणी। रुस युक्रेन बीचको वार्ता अनिश्चित, रुसले पुटिनसँग वार्ता रोक्न प्रयास गरिरहेको युक्रेनको आरोप, एजेन्डा तयार नभएको रुसको जवाब। र साफ महिला अन्डर 17 च्याम्पियनसिपमा नेपालको पुनरागमन जित, भुटान 2-1 ले पराजित, सहारा लिम्बूको शानदार प्रदर्शन। बागमती समाचार अब विस्तारमा। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीको दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाइँदैछ। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी, पीपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। आजको दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरी परम्परा अनुसार आआफ्नो बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुने विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्रद्धा गरी सिधा दिन्छन्। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिरमा विशेष मेला लाग्छ। यसैले आजको औँसीलाई गोकर्णे औँसीको नाममा पनि चिनिन्छ। यस अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेहरूको घुइँचो छ। भियतनामका उपराष्ट्रपति भो थी आन सुवान नेपालको 3 दिने औपचारिक भ्रमणका लागि शनिबार काठमाडौँ आउँदै हुनुहुन्छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल आउन लाग्नु भएको हो। उपराष्ट्रपति सुवानले यही भदौ 7 गतेदेखि 9 गतेसम्म नेपालको भ्रमण भियतनामतर्फबाट यो पहिलो उच्च स्तरीय हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको क्रममा उपराष्ट्रपति यादव र उहाँको समकक्षी सुवानबीच भदौ 8 गते काठमाडौँमा प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता हुने मन्त्रालयले जनाएको छ। यसैगरी उपराष्ट्रपति सुवानले नेपालको अन्य उच्च पदस्थ व्यक्तित्वसँग पनि शिष्टाचार भेटवार्ता हुने कार्यक्रम रहेको छ। यो वर्ष नेपाल र भियतनामबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठ समेत परेकाले यस भ्रमणलाई विशेष महत्त्वका साथ हेरिएको छ। उपराष्ट्रपति सुवान भ्रमण सम्पन्न गरी भदौ 9 गते स्वदेश फिर्ता हुने तालिका छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता एमालेमा नरहेको स्पष्ट पार्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भण्डारीको पार्टी सदस्यता एमालेमा नरहेको स्पष्ट पार्नुभएको हो। उहाँले भण्डारीको पार्टी सदस्यता पार्टीले खोसेको नभई राष्ट्रपति हुने बेलामा आफैले सदस्यता त्यागेर जानुभएको र त्याग गर्नै पर्ने अवस्था रहेको पनि बताउनुभयो। उहाँले राष्ट्रपतिबाट फर्किएपछि पुनः नवीकरणको लागि पार्टीमा निवेदन दिनुपर्नेमा अहिलेसम्म नदिनु भएको र पार्टीसँग कुरै कुरा नगरेको स्पष्ट पार्नुभयो।
पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईहरुलाई पनि भ्रम नपरोस्। उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको।
अध्यक्ष ओलीले पार्टीले राष्ट्रपति दुई दुई पटक बनाएको भन्दै त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा कल्पना पनि नगरेको बताउनुभयो। समाजवादी मोर्चा नेपालले नेपाली भूमि लिपुलेखबारे भारत र चीनले गरेको समझदारीले नेपालको सार्वभौमिक अधिकारमाथि गम्भीर आघात पुगेको ठहर गरेको छ। मोर्चाले शुक्रबार प्रेस वक्तव्य जारी गर्दै नेपालको सार्वभौमिक अखण्डतामाथि आँच पुर्याउने उक्त सम्झौताप्रति विरोध तथा असहमति प्रकट गरेको छ। मोर्चाले कूटनीतिक पहलबाट सम्बन्धित मुलुकलाई सत्य तथ्य जानकारी गराउन, उक्त सहमतिको विरोध गर्न र नेपालको भूभाग फिर्ता ल्याउन पहल गर्न सरकारसँग आग्रह गरेको छ। त्यस्तै समाजवादी मोर्चाले ऐतिहासिक प्रमाण र द्विपक्षीय सन्धिले लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको अभिन्न अङ्गको रूपमा रहेको जनाएको छ। नेपालको अभिन्न भूभागका रूपमा रहेका ती क्षेत्र विगत भारतीय पक्षको अतिक्रमण जारी रहेको जनाउँदै मोर्चाले कूटनीतिक प्रयास मार्फत अतिक्रमित भूमि फिर्ता ल्याउन सरकारसँग आग्रह गरेको छ। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 160औं जन्म जयन्ती आज देशभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइँदैछ। 1923 साल भाद्र कृष्ण कुशी औँसीका दिन जन्मेर 1953 साल भाद्र कृष्ण कुशी औँसीकै दिन 30 वर्षको उमेरमा परलोक भएका भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याउनु भएको थियो। नेपाली साहित्यको श्रृङ्गार रसलाई योगदान दिएका युवा कवि मोतीराम भट्टले आदिकवि भानुभक्तको जीवनीबाट पहिलो पटक प्रकाशनमा ल्याउनका साथै नेपालमा छापाखाना समेत भित्राएका थिए। यही छापाखाना मार्फत नेपालमा पत्रकारिताको सुरुवात भएको हो। दिवसको अवसरमा आज नेपाली शिक्षा परिषद, नेपाल प्रज्ञा प्रतिष्ठान लगायत विभिन्न साहित्यिक संस्थाले कार्यक्रम आयोजना गर्दैछन्। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन गतिविधि केही बढ्ने देखिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र तराईको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईको भूभाग साथै बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेकाले महाशाखाले जनाएको छ। आज राति मधेस, कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको स्थापनाका लागि आदिवासी जनजातिहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आदिवासी जनजातिले पार्टी र देशका लागि कठोर सङ्घर्ष गर्नुभएको बताउनुभयो। उहाँले प्रजातन्त्र स्थापनाको मार्गमा आफ्नो घर परिवारको प्रवाह नगरी आदिवासी जनजातिहरूले काम गरेको स्मरण गर्नुभयो। सभापति देउवाले आदिवासी जनजातिकै त्याग र बलिदानको आधारमा नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्न सफल भएको जिकिर गर्नुभयो।
आदिवासी जनजाति लगायत तमाम योद्धाहरूले देखाउनुभएको मार्ग, नेपाली काङ्ग्रेसको आदर्श नेताहरूले देखाउनुभएको लोकतान्त्रिक समावेशी मार्गमा पार्टी अग्रसर छ। उहाँहरूको प्रेरणा, हाम्रो निरन्तर प्रयासका कारण आज हाम्रो पार्टी समावेशी र समानुपातिक मूल्य मान्यताका दृढता अगाडि बढेको छ। त्यसै अनुरूप हामीले निर्माण गरेको पार्टी विधानमा पनि समावेशी समानुपातिक स्वरूपको विकास गरेका छौँ।
सो अवसरमा कांग्रेसका महामन्त्री गगन कुमार थापाले अनुभव र आवश्यकताको आधारमा संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधन गरेर अधिकार खुम्च्याउने नभई थप विस्तार गरेर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। महामन्त्री थापाले शासकीय काममा भएका अवरोधहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो।
अब गर्ने पहिलो कुरा, अब हामीले हाम्रो अनुभवका आधारमा, आवश्यकताका आधारमा संविधानलाई संशोधन गर्ने संशोधन गरेर अधिकार खुम्चाउने होइन, अधिकार थप विस्तार गर्ने, नागरिकले पाएको अधिकार विस्तार गर्ने, आदिवासी जनजातिले पाएको अधिकार थप विस्तार गर्ने, थप अधिकार सम्पन्न बनाउने, तर सँगसँगै हाम्रो शासकीय काममा जे जस्तो अवरोधहरू सृजना भएका छन् ती अवरोधहरूलाई पनि त्यसलाई पनि सम्बोधन गर्ने गरिकन हाम्रो कतिपय व्यवस्थाहरूलाई मिलाएर लिएर जाने, जसको कारणले गर्दा नेपालमा कुनै पनि नयाँ पुस्ताले फेरि प्रजातन्त्रको लागि लड्न नपरोस्।
महामन्त्री थापाले नौजवानलाई पार्टीमा ल्याएर उनीहरू मार्फत बाँकी कामहरू गराउन सक्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सानो छ भनेर कुप्रचार नगर्न चेतावनी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एकीकृत समाजवादीले जनताको बीचमा आफ्नो प्रभाव विस्तार गर्नका लागि विभिन्न अभियान सञ्चालन गरिरहेको बताउनुभयो। अध्यक्ष नेपालले मेची महाकाली अभियान, समाजवादी जागरण अभियान सञ्चालन गर्दा देशभरबाट पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको दावी गर्नुभयो। उहाँले जनताको विस्तार गर्ने, पार्टीले शक्तिलाई परिचालित गर्ने भन्दै शक्ति परिचालित गर्न जरुरी रहेको जिकिर गर्नुभयो।
जनताको माझमा जहाँ पनि जानका लागि जुन पार्टी जनताको विश्वास जित्न चाहन्छ उनीहरू शक्तिलाई परिचालित गरिरहेका हुन्छ र यो परिचालनको क्रम कहाँ कहाँ हुन्छ? पालिका पालिकाभित्र हुन्छ, जिल्ला जिल्लामा पनि हुन्छ।
अध्यक्ष नेपालले शक्तिशाली पार्टीले नै समाजको परिवर्तन र रूपान्तरण गर्न सक्ने जिकिर गर्नुभयो। नेपालको समग्र हित र चौतर्फी विकासका लागि चीनको प्रत्यक्ष भूमिका अपरिहार्य रहेको विज्ञहरूले औँलाएका छन्। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा फ्रेन्ड्स अन क्लाउडले काठमाडौँमा गरेको कार्यक्रममा उनीहरूले चीनले कृषि, शिक्षा, प्रविधि, स्वास्थ्य, अन्वेषण लगायतका क्षेत्रमा गरेको उन्नतिबाट नेपालले पनि लाभ उठाउन सक्नुपर्ने बताएका हुन्। सो अवसरमा पूर्व परराष्ट्र मन्त्री एवं चीनका लागि नेपालको पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेले हाल विवादमा रहेको लिपुलेख प्रकरणमा प्रधानमन्त्रीले सुझबुझपूर्ण रूपमा कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो आसन्न चीन र भारत भ्रमणमा अनुकूल वातावरण बनाएर दुवै देशसँग परिणाममुखी वार्ता गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। सो अवसरमा इतिहासविद डाक्टर सुरेन्द्र केसी, परराष्ट्र विज्ञ डाक्टर मनिता केसी र क्लाउडका अध्यक्ष शोभित उप्रेतीले यस्तो धारणा राख्नुभएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले सरकारी कर्मचारीहरूले कामभन्दा बढी लोकसेवामा ध्यान दिने गरेको बताउनु भएको छ। शुक्रबार विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै कर्मचारीहरूमा काम गर्ने मनोवृत्ति नदेखिएको बताउनु भएको हो। उहाँले सरकारले सबै पदमा खुल्ला गर्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। मन्त्री नेउपानेले अहिले पनि सरकारी कर्मचारीहरू काम गरेर नबसेको टिप्पणी गर्नुभयो। उहाँले कर्मचारीहरू आफ्नो वृद्धि विकासका लागि हाजिर लगाएर लोकसेवाको तयारी स्वरूप पढाइमा रटान लगाइरहँदा सरकारले चाहे अनुसारको नतिजा दिन नसकेको जिकिर गर्नुभयो।
गर्ने भन्दा बढी चाहिँ लोकसेवाको तयारी गरेर बस्ने, पढ्ने, रट्ने त्यतातिर मात्रै ध्यान दिने भएको हुने खालको स्थिति भयो। त्यो हुँदो नै रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो खुला चाहिँ राख्न हुँदैन भनेर धेरै समय पछाडि छलफल गरेर आएको विषय भएको हुनाले।
संघीय मामिला मन्त्रालयले संघीय निजामती विधेयक ल्याउँदा नासुमा खरिदार खुल्ला प्रतिस्पर्धाबाट गर्ने प्रस्ताव गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले नासु खुलाबाट नगर्ने प्रस्ताव पास गरेको छ। प्रतिनिधि सभाबाट पारित संघीय निजामती सेवा सम्बन्धी विधेयक अनुसार लोकसेवा आयोगबाट अब नायब सुब्बा सहसचिव पदमा खुल्ला विज्ञापन नहुने अवस्था छ। यस्तै मन्त्रालयका सचिव रविलाल पन्थले विधेयकमा खरिदार तहमा पसेका सबैलाई बढुवा गर्ने गरी नयाँ प्रावधान आएको बताउनुभयो।
समितिले यो होइन भनेर प्रतिवेदनमा खुला बन्द गर्ने भनेर पठाइसकेपछि र त्यो प्रतिवेदन फेरि विधेयकको अङ्ग प्रतिनिधि सभामा गएर भइसक्यो। त्यसो हुँदा अब मन्त्रालयले अब यसमा प्रतिनिधि सभाले जे पास गरेको छ त्यही नै हो भनेर भन्न पर्ने अवस्थामा पुगेको छ।
उहाँले नासु खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्ने प्रस्तावलाई प्रतिनिधि सभाले पनि स्वीकारेकाले अब पछि हट्न नसक्ने अवस्था रहेको प्रश्न पार्नुभयो। समिति बैठकमा सांसदहरूले कर्मचारीको वृद्धि विकास रोक्न नहुने बताएका थिए।
हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कुशे औँसी पर्व, घर घरमा कुशभित्र्याएर मनाइँदै बाबुलाई मनपर्ने भोजन खुवाई बाबुको मुख हेरिँदै। भियतनामकी उपराष्ट्रपति आज नेपाल आउँदै, काठमाडौँमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता हुने, भदौ 9 गते स्वदेश फिर्ता हुने कार्यक्रम। राजनीतिमा विद्याको सक्रियताले ओली रुष्ट, भण्डारीको सदस्यता एमालेमा नरहेको स्पष्ट, चुनाव हारेकालाई भेला गरेर जमात खडा गरेको टिप्पणी। रुस युक्रेन बीचको वार्ता अनिश्चित, रुसले पुटिनसँग वार्ता रोक्न प्रयास गरिरहेको युक्रेनको आरोप, एजेन्डा तयार नभएको रुसको जवाब। र साफ महिला अन्डर 17 च्याम्पियनसिपमा नेपालको पुनरागमन जित, भुटान 2-1 ले पराजित, सहारा लिम्बूको शानदार प्रदर्शन। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।